महाधिवक्ता कार्यालयले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने सुझाव दिएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले मागे अनुसार सुझाव महाधिवक्ता कार्यालयले कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने सल्लाह दिएको हो। महाधिवक्ता कार्यालयले 2 जनाको नाम सिफारिस गर्न नमिल्ने भन्दै कम्तीमा 3 जना चाहिने स्पष्ट गरेको हो। कानुनी रूपमा कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले समितिले कम्तीमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्न सक्ने महाधिवक्ता कार्यालयको सुझाव छ। त्यस्तै पुनः सूचना जारी गरी 3 जनालाई कार्य प्रस्तुति तथा अन्तर्वार्ताका लागि बोलाउन सक्ने विकल्प पनि रहेको कार्यालयले जनाएको छ। बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियाका क्रममा सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जनाले अन्तर्वार्ता तथा कार्य प्रस्तुति नै दिएनन्। 2 जनाले मात्रै अन्तर्वार्ता तथा कार्य प्रस्तुति गरेपछि नियुक्ति प्रक्रिया अवरुद्ध भएको छ। सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठ र धितोपत्र बोर्डका कार्यकारी निर्देशक मुक्ति श्रेष्ठले कार्य योजना प्रस्तुति तथा अन्तर्वार्ता दिनुभएको छ। सर्टलिस्टमा परेका मध्ये बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका सीईओ कृष्ण बहादुर कार्की र बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित भएकोले उत्पन्न कानुनी व्यवधान सल्टाउन सिफारिस समितिले महाधिवक्ताको कार्यालयसँग सुझाव मागेको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्नै पर्ने धितोपत्र सम्बन्धी ऐनमा उल्लेख छ। ऐनको दफा 7 को उपदफा 4 मा समितिले नाम सिफारिस गर्दा यस ऐन बमोजिम योग्यता पुगेका कम्तीमा 3 जना व्यक्तिको नाम सिफारिस गर्नुपर्ने उल्लेख गरेको छ।